आज म तपाईँहरूलाई एउटा मुभी रिकमेन्ड गर्दैछु, नदीको छेउमा बसेर। यसको पनि छुट्टै रिजन छ, जुन म अन्तिममा भन्नेछु। सबैभन्दा सुरुमा त फिल्म लभर कम्युनिटीहरूलाई थाहा नै छ, रिसेन्टली अस्करमा बेस्ट सपोर्टिङ एक्टर सन पेनले जितेको कुरा, र म पनि रुट गरिरहेको थिएँ सन पेनले जितोस् भनेर, because I think he deserves this award, amazing acting on One Battle After Another. But त्यस पछाडि म सन पेनसँग धेरै इन्ट्रेस्टेड भएँ र के रहेछ त सन पेनको अरू फिल्मोग्राफीहरू भनेर हेर्न जाँदाखेरि चाहिँ मैले थाहा पाएँ कि, एन्ड म टुडे इयर्स ओल्ड भन्न पनि चाहन्छु, किनकि मैले सोचेको थिइनँ कि इन्टु the wild भन्ने मुभी सन पेनले डिरेक्ट गरेको भनेर, किनकि Into the Wild one of my favorite movie हो। So it's a very very amazing thing and मलाई बवाल लाग्यो। बट आजको रिकमेन्डेसन इन्टु the wild होइन। त्यसपछि मैले सन पेनको अर्को एउटा मुभी डिस्कभर गरेँ र त्यो मुभी मैले हेरेँ र I think it's one of my favorite movie immediately भयो, किनकि एकदमै राम्ररी डिरेक्ट गरिएको, एकदमै slow burn but right pace भएको movie, investigative thriller, character study, amazingly acted movie। Team रबिन्सको acting त बबालै छ यो मुभीमा, सन पेनको एक्टिङ राम्रो छ, अरू सबै कलाकारको एक्टिङ राम्रो छ। I think it's amazing movie र मलाई डाइरेक्सन क्वालिटी पनि एकदमै राम्रो लाग्यो यो मुभीको। र अगेन डाइरेक्टर क्लिन्ट इस्टवुड। म कुरा गर्दैछु मिस्टिक रिभर भन्ने मुभी। त्यही भएर म रिभर छेउमै छु आज यो रिकमेन्ड गर्नको लागि। मिस्टिक रिभर तपाईँले हेर्नुभएको छैन भने पक्कै हेर्नुहोला। म हाइली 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 रिकमेन्ड गर्न चाहन्छु र हेर्नुभएको थियो भने कस्तो लागेको थियो कमेन्ट गर्नुहोला।